हेलो हेलो दर्शकबिन, तपाईँलाई केही जिज्ञासा छ हाम्रो बिटुलो सिरियलको बारेमा?
यो साने पनि जात्रै छ क्या, म भन्दा पनि कडा रहेछ।
हो र? अनि तपाईँलाई केही भन्नु छ?
सानो त चुत्ती हो नि, खालि बिहे मात्रै गर्छ।
अनि तपाईँलाई केही भन्नु छ दिदी?
भेट्न त भेटेको हो सानी भाइलाई मैले पनि।
कहाँ भेट्नु भएको?
त्यो पर बजारमै हो भेटेको।
ए, अनि तपाईँलाई केही भन्नु छ?
मलाई त केही भन्नु छैन। अब सानै दादाले भाउजूलाई छोडेर पुरा सहरमा मोज गरेर बसिरहेको न, अब के भन्नु।
अनि तपाईँ यो बिटुलो सिरियलको के हो?
म त छोरो हो, अरू के।
चोर?
छोरो।
चोर। ए, तपाईँ चाहिँ के हो?
म त सानेको बहिनी हो।
बहिनी हो? हेर्दाखेरि त सानो जस्तो देखिने, काली काली देखिन्छ त।
साने दाइ त कुन सा
भाइहरू?
सानो दाइ कुन सा गोरो छन् र त्यो?
अनि यो दुईजना चाहिँ के हो, पुरा आफ्नै तालमा छ त के भाइ, यो के लिएर बस्यो तिमीले?
अल्छी लाग्यो।
के लाग्यो रे भाइ?
खाने भए।
भाइ तिमीले गाजा खाएको हो? कति खाएको? ए, अनि हाम्रो उहाँ म्याडम को हुनुहुन्छ? हजुर,
कोही होइन।
यता अनुहार देखाउनु न है। तपाईँको नाम के हो?
छैन कुमारी।
हजुर?
छैन कुमारी।
छैन कुमारी। सानेको को हो? कान्छी बुढी हो?
म आन्टी हो सानीको।
आन्टी हो सानेको। अनि त तपाईँको कता कता सानेको र तपाईँको लभ परेर सानेको त बच्चा पेटमा छ भन्ने सुनेको त के हो रहस्य? पेटमा बच्चा छ हो? तपाईँलाई केही भन्नु छ हाम्रो बिटुलो सिरियलको बारेमा?
भन्नु त छ अब।
नभनौँ।
यो बिटुलो सिरियलको चाहिँ म चाहिँ आमा होइन, विशाल र चिन्ताको आमा। अनि सानै चाहिँ सहर गएर सहरमा दुई तिन केटी घुमाएर बाटोले चाहिँ हराइरहेको छ होइन अहिले चाहिँ। अनि अब फेरि गीता भन्ने केटीलाई गाउँमा लिएर आयो, रडाको मचाइरहेको छ। त्यही कुरा चाहिँ राम्रो लागेको छैन। आफ्नो बुढी हराएकोमा सानोलाई चिन्तै परेको देखाएको छैन, त्यही भएर चित्त दुखिरहेको।
ल ठिक छ।
अलिकति।
कसको के बाँकी छ ल भन्नु ल?
पारा।
केही बाँकी छ? पारा। ए।